ल है, डाम्ना झरी फेरि पर्यो। आइतबारबाट मौसम सुध्रिन्छ भन्थ्यो, त्यो डाम्ना झरीले गर्दाखेरि काउली भन्दा चाहिँ नकाउली चाहिँ धेरै आएछ। हेर्नु त, त्यो आलु सबै रोपिसकेको है। के गर्नु, सबै पानी पसिसक्यो। के गर्नु, टुसो निस्किसकेको है। त्यो त गोड्न सक्ने सम्भावना छैन। ल हेर्नु, आलु लगाएको यो यिनीहरू। अनि यतातिर काउली, उतातिर आलु त झन् हरियो भइसकेछ त हौ। ल हेर्नुहोस् तपाईँहरू सबैजना, के गर्नु, यो मौसमविद पनि काम छैन है। ल हेर्नु, पानी पुरै यसो पसेछ हौ ड्याङ ड्याङमा पुरै। अब रोपाइँ गर्न पो सुरु गर्नु पर्ला जस्तो छ। काउली यहाँनिर ब्रोकाउली, व्हाइट काउली है, अन्नपूर्ण दामीको बिउ, अनि यहाँनिर बन्दको बिउ, अनि यहाँ रोपेको लगभग एक हप्ता 10 दिन जति भयो होला। झार पुरै झार आएछ। आमामा, ठिक्क के गरी गोड्ने हो यो? ए आकाश, यो गरिबलाई, यो किसानलाई गरी खान त देऊ, चोरेर लुटेर खाएको त होइन। के गर्नु, अकासले पनि किसानलाई चिनेन है घरि। ल हेर्नु, आफै आलु त यत्रो यत्रो भइसकेछ। झार हेर्नुहोस् त, यति धेरै झार आएछ कि, यति धेरै झार आएछ कि कुरा गरेर साध्य छैन। त्यो खोला पनि हेरौँ न त आज, त्यो सामरी खोला कतिको चाहिँ बौलायो। यो किसानलाई जहाँ गए पनि फाइदा छैन है। राज्यले पेल्ने न टाइममा औषधि दिन्छ, के अरे मल दिन्छ, न त किसानले, नेपाली किसानले उत्पादन गरेको कुनै पनि फलफुलहरूको, कुनै पनि चिजको है, त्यसले चाहिँ मूल्य पाउँछ। आमामा, खोला पनि त ठुलै बढेछ त। ल हेर्नुहोस्, सामरी खोला हेर्नुहोस् त। ओहो, यता धान हेर्नु, काटेर बिचरा भित्राउन सकेको छैन। ल हेर्नु, खोला हेर्नुहोस्। आमामामामामामा, यो रानी सौरा जाने झोलुङ्गे पुल जमानाको है, अहिले पनि प्रयोगमा आइरहेको छ। ल हेर्नुहोस्, ल हेर्नु, ए रे त्योभन्दा।